यो देश किन बनेन? 35 वर्ष भयो देशमा बहुदलीय व्यवस्था आएको अथवा 2046 सालको राजनीतिक परिवर्तन भएको। आज देशभित्र एउटा उद्योग धन्दाको स्थापना हुन सकेन। यो 35 वर्षमा 1000 मान्छेले एकै ठाउँ काम गर्ने एउटा उद्योगको स्थापना हुन सकेन। यो देश किन बनेन? किन हामी मागी खानेहरूको देश भयो? युवाहरूलाई विदेश जान बन्द मात्रै गर्ने हो भने देशको अवस्था के हुन्छ होला ल भन्नुहोस्। किन आफ्नो छोराहरू बेचेर चलाउनु पर्ने देश भयो? तपाईँहरू धेरै दुबई जानुभएको होला, कतार जानुभएको होला, साउदी जानुभएको होला। त्यो बालै बाला भएको ठाउँ आज हाम्रो युवाहरूको लागि रोजगारदाता देश भएका छन्। त्यस्तो जटिल भौगोलिक परिस्थिति भएका देशहरूले उन्नति गरेका छन् भने हाम्रो यो देश त भूस्वर्ग हो। यो देश किन बनेन? अहिले देशमा जे कुरा भइराखेको छ त्यसमा कस्तो प्रतिक्रिया दिने हो? अहिलेका ठुला पार्टी, अहिलेका ठुला राजनैतिक दल अथवा सरकार जसले जुन प्रकारको क्रियाकलाप गरिराखेको छ त्यसमा कस्तो प्रतिक्रिया दिने हो? काङ्ग्रेस एमाले अहिले देशमा जुन लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा लुटतन्त्र मचाइराखेका छन्, उनीहरूलाई के थाहा हुन्छ भने जनता हामीसँग खुसी छन्, गर्नुपर्ने काम यही हो भनेर अझ हौसलाका साथ गर्छन्। 35 वर्ष भयो देशमा बहुदलीय व्यवस्था आएको अथवा 2046 सालको राजनीतिक परिवर्तन भएको। यिनीहरूले सुरुमा के भने? प्रजातन्त्र भन्थे। अलि पछिबाट यिनीहरूले के भन्न थाले? त्यसैलाई लोकतन्त्र भन्न थाले। अहिले के भन्दैछन्? गणतन्त्र भन्दैछन्। प्रजातन्त्र भने पनि, लोकतन्त्र भने पनि, गणतन्त्र भने पनि यो 35 वर्षको धेरैजसो समय सत्तामा को छन्? त्यही काङ्ग्रेस छ, त्यही एमाले छ, त्यही माओवादी छ, अनि मान्छे पनि तिनै मानिसहरू छन्। याद गर्नुहोला, त्यही मानिसहरू वरिपरि घुमिराखेको छन्। तर 35 वर्षमा देशको अवस्था के भयो? संसार कहाँबाट कहाँ पुगिसक्यो यही अवधिमा, तर हामी कहाँ छौँ? आज देश युवाविहीन छ, सहरमा घरहरू खडा छन्, तर छोराछोरी कहाँ छन्? बिरामी हुँदाखेरि तातो पानी दिने मानिस छैन। एकछिन छोराको काखमा टाउको बिसाउँ भन्दाखेरि बाउआमासँग छोराछोरी छैनन्। आज देश त चलिराखेको देखिन्छ, तर वैदेशिक रोजगारीमा जाने, विदेशमा जाने हाम्रा भाइ छोराहरूले पैसा नपठाउनु हो भने आज यो देश चल्नेवाला थियो, दसैँ आउनेवाला थियो, तिहार आउनेवाला थियो। विदेशमा हाम्रा भाइ छोराहरू बेचिएर उनीहरूले पैसा नपठाउनु हो भने गाउँघरमा दसैँ तिहार आउनेवाला थिएन, पसलहरू चल्ने थिएनन्। आज सरकारले पनि धक्कु लगाएर वैदेशिक मुद्राको सञ्चित राम्रो छ, देशको अर्थतन्त्रको अवस्था राम्रो छ, रेमिटेन्सले भनिरहेछ। त्यो रेमिटेन्स नहुनु हो भने भनौँ न, आज वैदेशिक मुद्राको अवस्था राम्रो हुन्थ्यो? आज यो देशले उद्योग धन्दा स्थापना गरेर, व्यापार गरेर, पैसा कमाएर विदेशी मुद्रा आएको हो? होइन। हाम्रो युवाहरूलाई विदेश पठाएर बेचेर आएको पैसा हो। यदि भोलि विदेशमा द्वन्द्व चर्किने हो भने, रोजगारीको बाटो बन्द हुने हो र हाम्रो युवाहरूलाई विदेश जान बन्द मात्रै गर्ने हो भने देशको अवस्था के हुन्छ होला ल भन्नुहोस्। आज देशभित्र एउटा उद्योग धन्दाको स्थापना हुन सकेन। यो 35 वर्षमा 1000 मान्छेले एकै ठाउँ काम गर्ने एउटा उद्योगको स्थापना हुन सकेन है। 2046 सालमा जतिवटा आङ्गिक क्याम्पस थियो त्रिभुवन विश्वविद्यालय अन्तर्गत, आज एउटा पनि आङ्गिक क्याम्पस यो 35 वर्षमा थपेन सकेन यिनीहरूले। आज प्राइभेट कलेजहरूको भरमा देश चलिराखेको छ र त्यो भएको कलेजहरूमा पनि विद्यार्थी छैनन्। किन यस्तो भयो? यसको एकमात्र जिम्मेवार भनेको यिनै पार्टी हुन्, यिनै नेता हुन्। र म तपाईँहरूलाई भन्छु, संसार बन्न सक्ने हाम्रो देश मात्रै नबन्नुपर्ने कुनै कारण छैन। हाम्रा युवाहरू गएर दुबई बन्ने, कतार बन्ने, मलेसिया बन्ने, तर हाम्रो देश नबन्नुपर्ने के कारण छ? तपाईहरू धेरै दुबई जानुभएको होला, कतार जानुभएको होला, साउदी जानुभएको होला। त्यो बालै बाला भएको ठाउँ आज हाम्रो युवाहरूको लागि रोजगारदाता देश भएका छन्। त्यस्तो जटिल भौगोलिक परिस्थिति भएका देशहरूले उन्नति गरेका छन् भने हाम्रो यो देश त भूस्वर्ग हो। यस्तो देश दुनियाँमा कहीँ पनि छैन। यस्तो राम्रो देश, यस्तो वैभवशाली देश कहीँ पनि छैन। तर यो देश किन बनेन? किन हामी मागी खानेहरूको देश भयो? किन आफ्नो छोराहरू बेचेर चलाउनु पर्ने देश भयो? त्यसको एउटै मात्रै कारण हो, हामीले ठिक नेतृत्व पाएनौँ। यिनीहरू जो नेतृत्व छ यिनीहरूले ल्याएको व्यवस्था ठिक भएन। तपाईहरूलाई थाहा छ, यो सुशीला मेरो साथी यहाँ मैले आज चाहिँ भेटेँ, हामी सरकारी क्याम्पसमा पढेको विद्यार्थी है। 2046 सालमा जतिवटा आङ्गिक क्याम्पस थियो त्रिभुवन विश्वविद्यालय अन्तर्गत, आज एउटा पनि आङ्गिक क्याम्पस यो 35 वर्षमा थपेन सकेन यिनीहरूले। आज प्राइभेट कलेजहरूको भरमा देश चलिराखेको छ र त्यो भएको कलेजहरूमा पनि विद्यार्थी छैनन्। किन यस्तो भयो? यसको एकमात्र जिम्मेवार भनेको यिनै पार्टी हुन्, यिनै नेता हुन्। र म तपाईहरूलाई भन्छु, संसार बन्न सक्ने हाम्रो देश मात्रै नबन्नुपर्ने कुनै कारण छैन। हाम्रा युवाहरू गएर दुबई बन्ने, कतार बन्ने, मलेसिया बन्ने, तर हाम्रो देश नबन्नुपर्ने के कारण छ? तपाईहरू धेरै दुबई जानुभएको होला, कतार जानुभएको होला, साउदी जानुभएको होला। त्यो बालै बाला भएको ठाउँ आज हाम्रो युवाहरूको लागि रोजगारदाता देश भएका छन्। त्यस्तो जटिल भौगोलिक परिस्थिति भएका देशहरूले उन्नति गरेका छन् भने हाम्रो यो देश त भूस्वर्ग हो। यस्तो देश दुनियाँमा कहीँ पनि छैन। यस्तो राम्रो देश, यस्तो वैभवशाली देश कहीँ पनि छैन। तर यो देश किन बनेन? किन हामी
सत्य तथ्य र समाज परिवर्तनका लागि मूलघर अनलाइन टिभीलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बजाइदिनुहोला। धन्यवाद।